नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको सवालमा रहेर कुराकानी गर्ने गर्छौँ। आज हामी कार्यक्रम स्थानीय सरकारमा खोटाङ जिल्लाको दिक्तल रुपाकोट मझुवागढीका नगर उपप्रमुख हुनुहुन्छ, उहाँलाई आज हामीले निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ वीणा देवी राई। उहाँसँग विशेष गरी जनप्रतिनिधि भएर आइसकेपछि आफ्नो नगरपालिकाको विकासको लागि, समृद्धिको लागि उहाँले के के काम गर्नुभयो भनेर आज हामी उहाँलाई प्रश्न गर्नेछौँ। र त्यति मात्र होइन, जनप्रतिनिधिहरूले आफ्नो नगरपालिकाको विकास गर्नको लागि एउटा एजेन्डा, त्यसलाई चुनावी एजेन्डा भनेर पनि हामी भन्छौँ, एउटा उहाँहरूले रणनीति पनि बनाउनु भएको थियो। त्यो रणनीति अनुसार काम गर्न सक्नुभयो कि भएन, विकास कहाँसम्म पुग्यो, जनताको जीवनमा के कस्ता सुधार परिवर्तन भए, सिंहदरबारको अधिकार गाउँघर नगरपालिकासम्म पुग्यो कि पुगेन, आज हामी 4 वर्ष पहिलेको नगरपालिका र 4 वर्ष पछिको नगरपालिकामा के कस्ता परिवर्तन आए भनेर हामी विशेष गरी समृद्धिका कुरा, सुखी नेपालीका कुरा, विकासका कुरा गर्नेछौँ र सँगसँगै रोजगारका, शिक्षा, स्वास्थ्य, पूर्वाधारका थुप्रै कुराहरू छन्। यी सबै पाटोलाई आज हामी केलाउनेछौँ। र मैले अघि नै पनि भनिसकेँ, खोटाङ जिल्लाको दिक्तल रुपाकोट मझुवागढी नगरपालिकाको विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। उपप्रमुखज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
काठमाडौँ आउनुभएको कति दिन भयो तपाईँ?
2 दिन भयो।
2 दिन भयो होइन?
हजुर।
के छ विशेष केही लिएर आउनु भएको थियो कि?
विशेष अब अफिसियली कामहरू पनि थियो, अनि अब जनप्रतिनिधि हुँदै गर्दा पार्टीको पनि एउटा जिल्लाको नेता अथवा चाहिँ पार्टीको कार्यकर्ता भएको नाताले पार्टीको पनि कार्यक्रम भएकोले 2-4 दिन चाहिँ हाम्रो कार्यक्रम छ कन्टिन्यू, त्यसकै लागि पनि आएको म।
अच्छा, पार्टी भन्छ, थोरै बताइदिनुहोस् न पृष्ठभूमि।
म नेकपा एमालेको जिल्ला कमिटीको सचिवालय सदस्य, पार्टीको त्यो भएकोले पनि अनि निर्वाचित जनप्रतिनिधि जो हाम्रो खोटाङमा 10वटा पालिका छ, 10वटा पालिकामध्ये जिल्लाको सदरमुकामको पालिकाको उपप्रमुख।
अच्छा,
अहिले पार्टीको हाम्रो नेकपा एमाले विधान महाधिवेशन जुन 15, 16 र 17 गते गर्दै छौँ, त्यसको लागि पनि हामी सहभागी हुनलाई पार्टीले जुन आह्वान गरेको थियो अथवा पार्टीले बोलाउनु भएको छ, त्यो भएर हामी आएको।
नगरपालिकाको सन्दर्भमा कुरा गरौँ। अब यहाँ आफ्नो काम विशेषले एउटा पार्टीगत हिसाबले आउनुभएको छ होइन?
हजुर।
नगरपालिकामा आएको परिवर्तन भएका विकास के हो, खास कस्तो छ अहिले नगरपालिकाको अवस्था?
अब मैले ठ्याक्कै भन्नुपर्दा हामी निर्वाचित हुँदा र अहिलेको भिन्नताको कुरा गर्दा त निकै ठुलै भिन्नता छ। त्यसमा हाम्रो नगरपालिका अब पहाडी जिल्लाको नगरपालिका, नयाँ नगरपालिका होइन, नयाँ संरचना हो नि त। अब यो सङ्घीय संरचना जब भयो त्यो पछि निर्माण भएको हाम्रो नगरपालिका, त्यो भएकोले पनि विकास उन्मुख छ। अब पहाडी क्षेत्रमा विकासको गति हेर्ने हो भने हिजो त अब निकै कमजोरी थियो, म यति भन्न सक्छु, निकै कमजोर थियो, निकै कमजोर थियो, निकै पछाडि परेको थियो, ओझेलमै थियो भन्न चाहन्छु म।
हिजो पछाडि परेको थियो भनौँ न। हजुर।
त्यहाँको हाम्रो अग्रज नेताहरूले गर्ने प्रयास त गर्नै भएको थियो, तथापि हाम्रो त्यहाँ अलिक पहुँच नपुगेर हुनसक्छ राज्यसँग, त्यो कारणले पनि हुनसक्छ, केही पछि नै थियो। तर तथापि हामीले 4 वर्ष हामी निर्वाचित भएको 4.5 वर्ष हुन लाग्यो। यो बिचमा मैले उथल पुथलै गरिसक्यौँ। अब विकासको चाहिँ त्यहाँ मूलै फुट्यो भन्ने होइन कि, तर एउटा आधार बनेको छ हरेक क्षेत्रमा। मैले एउटा क्षेत्रमा मात्रै भन्दिनँ, हरेक क्षेत्रमा हामीले हाम्रो चाहिँ जुन उद्देश्य र हाम्रो त्यहाँको चाहिँ स्रोत साधन लाई उच्चतम एकदमै हामीले प्रयोग गरेर जनताको हितमा, जनताको चाहिँ ले जुन पाउनुपर्ने सेवा सुविधा त्यसलाई चाहिँ हामीले र त्यहाँको विकास जुन हामीले एउटा नगरपालिकालाई नमुना नगरपालिका बनाउने उद्देश्य बोकेका छौँ। हाम्रो यो 5 वर्षैमा नमुनै त भइ नहाल्ला, तर हामीले त्यो एउटा आधार तयार गरेका छौँ भन्न चाहन्छु। त्यो मैले अब के केमा भन्दा अब शिक्षा स्वास्थ्य विशेष गरेर हाम्रो गाउँघरमा अलिक बढी त्यो हो नि त, हाम्रो अब बसाइसराईहरू बढी किन हुन्छ, शिक्षाको लागि भन्छ, स्वास्थ्यको लागि, त्यसको लागि पनि रोजगारको लागि, त्यो हिसाबले पनि हामीले त्यसरी नै सोचेरै हामीले एउटा सुरुमै म यहाँलाई भन्न चाहन्छु, हामीले 5 वर्षमा हाम्रो नगरपालिका हिजो कस्तो थियो अहिले र भोलि कस्तो भन्ने हामीले पिरियडिक प्लान बनाएरै, 5 वर्ष पिरियडिक प्लान बनाएरै हामी अगाडि बढ्यौँ।
स्वास्थ्यको लागि, रोजगारको लागि होइन?
त्यसैलाई टेकेर हामीले कार्यक्रमहरू अहिले हामी बनाउँछौँ, त्यही अनुसार हामी अगाडि बढेको छौँ। मैले अहिले भन्छ शिक्षा, स्वास्थ्य, कृषि, विशेष गरेर हामीले कृषिलाई अब चाहिँ भौतिक पूर्वाधारहरू सबै सेक्टरलाई, त्यस्तै अब पर्यटन सबै सेक्टरलाई जोडेर हामीले अब कसरी अब त्यहाँको हाम्रो थोरै सानो स्रोत साधनमा धेरैभन्दा धेरैले उपयोग गर्नु पाओस्। अनि हामीले त्यहाँ अब रोजगारीका कुरा छन् कति, अब यस्ता कुराहरूलाई जोडेर हाम्रो पहुँचले भ्याएसम्म हामीले गर्ने प्रयास गरेका छौँ। र म भन्न चाहन्छु दावाका साथ पहाडी जिल्लाहरूमा अथवा पहाडी भूगोलको जुन पालिकाहरूमा हामीले अब यो मैले यहाँ भन्दाखेरिमा चाहिँ गफ गरे जस्तो होला, तर तथापि सबैले भन्ने गरेको छ राम्रो काम गर्ने प्रयास गर्नु भएको छ भनेर।
हजुर हजुर।
यो पक्ष प्रतिपक्ष र अन्य पालिका अन्य जिल्लाले पनि यो भन्नुहुन्छ र हामी पनि निर्धक्क छौँ र ढुक्क छौँ।
भनेपछि जनप्रतिनिधि अँ
जति गर्नुपर्ने होला गर्न सकेनौँ होला, तथापि यो बिचमा अब कोभिड जस्ता यस्ता कारणले राजनीतिक उथलपुथल, केन्द्रीय राजनीति त्यसले केही असर गर्यो, तथापि हामीले तन मन वचन कर्मले नगरपालिकाको जनताको हितमा काम गर्ने प्रयास गरिरहेका छौँ।
अँ अँ मतको सम्मान गर्नुभएको छ, माया गर्नुभएको छ।
एकदमै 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 एकदमै, किनभने यो संसदीय प्रणालीमा जित्नेहरूको मात्रै इतिहास रहन्छ भन्ने छ र जित्नु मात्रै ठुलो कुरा होइन, जित्योपछि आफ्नो उद्देश्य अनुसार काम गर्नु सके सकेनौँ, भोलि फर्केर हेर्दा हामी त सधैँ त निर्वाचित भन्ने कुरा त निश्चित समय छ।
हजुर। उहुँ,
यो कुरा हामीले मजाले बुझेको सुरुमै हामी निश्चित समयको लागि जाँदैछौँ, त्यो समयमा आफ्नो पर्फर्मेन्स कसरी दिने जनतालाई र आफ्नो चाहिँ भिजनहरू कसरी प्रयोग गर्ने र त्यहाँको जनतालाई धेरैभन्दा धेरै कम्तीमा चाहिँ हिजोभन्दा आज निर्वाचितहरू अथवा स्थानीय सरकार आएपछि हामीले यो यो कुरा अनुभूति गर्न पायौँ भन्ने अवस्था हामीले त्यो अवसर दिनुपर्छ, त्यो अवस्था सिर्जना गर्नुपर्छ र हामीले छोटो समयमा धेरैभन्दा धेरै काम गर्ने प्रयास गर्नुपर्छ भन्ने चाहिँ हामीले मान्यता बोकेको थियौँ होला।
उहुँ, उहुँ,
म भन्न चाहन्छु अब यति लामो समयसम्म स्थानीय सरकार स्थानीय तहको निर्वाचन भएको थिएन निकायको, पछि अब संविधानले जुन अब एउटा तहकै अब परिकल्पना गर्यो, सरकारकै परिकल्पना गर्यो तीन तहको, त्यसमा स्थानीय सरकारमा हामी आयौँ।
उहुँ, उहुँ। ओहो। उहुँ, उहुँ। सङ्घीय सरकारको भनौँ न।
तीन तहको सरकारमा स्थानीय सरकारमा हामी आयौँ। आउँदाखेरिमा होला अब यति लामो समयको ग्याप निर्वाचितहरू नभएपछि मान्छेहरूको आकाङ्क्षा इच्छाहरू धेरै थियो होला, हामीले आवश्यकता, त्यो आवश्यकता पनि हो, इच्छा मात्रै गऱ्यो भन्ने होइन, त्यो आवश्यकता पनि थिए, त्यो सबै हामीले अहिले नै पुरा गर्न सक्छौँ भन्ने त होइन, तर जति सक्दो मिहिन ढङ्गले मसिनो गरेर हेरेर कहाँ के आवश्यकता हो त्यसलाई प्राथमिकीकरण गरेर हामीले जनताको लाई को चाहिँ हितमा काम गर्ने प्रयास त गरेका छौँ।
अह, आवश्यकता धेरै थिए। अँ, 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 उहुँ, उहुँ। भनेपछि जुन एउटा एजेन्डा बनाउनु भएको थियो, चुनावी एजेन्डा, त्यसलाई टेकेर जनताको सेवा सुविधा, जनताको आवश्यकता के हो त्यो काम गर्नुभएको छ है।
एकदम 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 सानोभन्दा सानो एउटा खानेपानीको पाइप जो हाम्रो त पहाडी क्षेत्रमा 1 घन्टा बोकेर पानी भर्न जानुपर्छ, त्यस्तो कुराको अन्त्य गर्नेदेखि लिएर बाटाघाटादेखि लिएर शिक्षामा अब चाहिँ पहुँच नपुगेको ठाउँहरूमा शिक्षाको चाहिँ गरेर स्वास्थ्यमा कति ठाउँहरूमा अब गाउँ गाउँबाट जिल्ला चाहिँ सम्म आउनुपर्ने एउटा चाहिँ गर्भवती महिला त्यहाँसम्म आउनुपर्ने, त्यसलाई चाहिँ बर्थिङ सेन्टर ठाउँ ठाउँमा सिर्जना गरेर हरेक हिसाबले त्यो हामीले उहाँहरूको चाहिँ दैनन्दिन जीवनयापन गर्नेदेखि र भोलि दीर्घकालीन योजनासम्म हामीले तय गरेका छौँ।
खानेपानीको अवस्था के छ? उहुँ। ओहो, खानेपानीको। उहुँ, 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 उहुँ,
र यहाँले खानेपानीको कुरा गर्दै, खानेपानीको कुरा गर्ने हो भने हामी निर्वाचित भइसकेपछि दिक्तेल बजार, यो सदरमुकामको बजार हो, त्यहाँ हामीले निकै ठुलो चाहिँ योजना हामीले चाहिँ सहरी खानेपानी ऊबाट हामीले हाम्रो पहलमा अहिले चलिरहेको छ।
उहुँ,
लगभग 33 करोडको योजना हो, त्यसमा टेन्डर गर्दा अब घटबढ त भयो होइन, त्यो कामहरू अहिले अन्तिम चरणमा पुगेको छ।
उहुँ, उहुँ,
अब त्यो चाहिँ एउटा ठुलो कार्यक्रम भने अन्य हामीले विशेषमा पनि हाम्रो त अब खास पहाडी जिल्लाको हाम्रो त अब आन्तरिक स्रोत कम छ, एकदमै हुँदैन, तर हामीले चाहिँ अब प्रदेशबाट सङ्घबाट आउने हाम्रो अनुदान त थियो, त्यसमध्ये हामीले विशेष र सशर्तमा हामीले बढी जोड दिएर विशेष अनुदानहरूमा अब खानेपानीहरूको हामीले सलाई नै लगेर ठुल्ठुलो बजेटको अहिले पनि हामीले निकै ठुलो योजना हाम्रो छ, ठुलो अब त्यो चाहिँ गाउँ गाउँमा जहाँ जहाँ पानीको अभाव छ, जहाँ जहाँ चाहिँ पानी भर्नको लागि दुःख गर्नु परेको छ, त्यो ठाउँहरू हामीले सबै हाम्रो चाहिँ पहिचान गरेर हामीले त्यस्ता ठाउँहरूमा लगभग एक धारा एक घर एक धारा पुग्ने हिसाबले गाउँ गाउँमा त्यो हिसाबको कार्यक्रमहरू बनाएर हामीले कार्यक्रमहरू गरेका छौँ।
उहुँ, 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 उहुँ,
र खानेपानीको कुरा गर्नुभयो यहाँले, साँच्चै नै अब लगभग हाम्रो अब यो हाम्रो कार्यकाल बित्दासम्ममा कोही पनि त्यत्रो धेरै खानेपानीकै कारणले अब स्रोतै नभएर मुहान नभएर खोजेर बिस्तारै गरौँ भन्ने केही होला, केही भएको होला, तथापि धेरै ठाउँमा हाम्रो खानेपानीको समस्याहरू समाधान हुने बाटोहरू सबै वडाहरूमा स्वच्छ स्वच्छ एकदमै स्वच्छ अनि एकदम एकदम समाधान हुन्छ।
उहुँ, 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 उहुँ। स्वच्छ पिउने पानी पाउनुहुन्छ त्यसो भए। पानीको अब दीर्घकालीन समाधान हो त्यो।
तर अब यसो हो, अब त्यो हिजो भोलि मूलै सुकिदियो, अब यस्तो भने त के गर्ने, अब अहिलेको यस्तै छ।
उहुँ, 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 उहुँ।
अब अलिक अब हिजो जस्तो खालको गाउँघरमा ठुल्ठुलो कुवा कुलो बग्थ्यो, त्यो अहिले अलिक त सुक्दै गएको छ।
हजुर हजुर। उहुँ,
अब हामीले त्यसलाई त विकासको कारणले विनाश हो भन्ने पनि गरेको छौँ, बाटो खन्यो के गर्यो यो कारणले पनि हो भन्ने चाहिँ अब भन्छौँ।
उहुँ। हो।
जे भए पनि त्यस्तो अब भोलि सुकेरै गयो, अब आउँदै गरेको मूलै सुक्यो भने विकल्प खोज्ने कुरा एउटा होला।
उहुँ,
तथापि अहिलेको अवस्थामा चाहिँ हामीले अब दीर्घकालीन योजनै बनाएर हामीले काम गरेका छौँ।
खानेपानीको बाटोको अवस्था के छ, सडकको अवस्था?
बाटोको पनि हाम्रो, म यहाँलाई नढाँटी भन्नुपर्दा सबै जिल्लाहरू, पहाडी जिल्लाको सबै जिल्लाको सदरमुकामहरू पनि लगभग ढलान भएको अवस्था थियो अरू जिल्लाको हामीले हेर्दा। तर हाम्रो जिल्लामा चाहिँ हामी लक्की पनि भन्छु म, हामीलाई नै पर्खेको रहेछ। हाम्रो बाउ बाजेको पालादेखि त्यो अब हिँड्ने बाटोहरू, त्यो चाहिँ मैले भनेको त्यो सदरमुकामको बाटै पनि हामी आएपछि हामीले अब सङ्घसँग चाहिँ सङ्घमा अलिक चाहिँ जोड गरेर हामीले अहिले बाटो लगभग आधीभन्दा धेर ढलान भइसकेको छ र हुने क्रम जारी छ। दिक्तेल बजारको बाटो पनि, यो मैले बजारको कुरा गरेँ। साइडमा अब जुन वडा कार्यालयहरूसम्म पुग्ने जुन अब मेन बाटोदेखि वडासम्म पुग्ने सडकहरूलाई हामीले त्यसको स्तर उन्नति गर्ने क्रममा छौँ र गाउँ गाउँमा त प्रायः सबै सडकहरू हामीले हाम्रो पुगिसकेको अवस्था छ, पुगिसकेको छ।
ओडा ओडा जोड्ने होइन?
र हामीले अब धेरै सडकहरू अब यसलाई भत्काउनेमा भन्दा पनि नयाँ ट्र्याक खोल्ने भन्दा पनि अब चाहिँ अबको योजनाहरूमा चाहिँ स्तर उन्नतिमा लाग्ने भनेर हामीले गत सालदेखि नै निर्णय गरेर हामीले नयाँ ट्र्याकहरू ओपन गर्ने भन्दा पनि स्तर उन्नतिमा लागेका छौँ। अब त्यही त हो, सडकमा अब सानोतिनो पैसा लगानीले पनि नहुने रहेछ क्या। अहिले अब ट्र्याक ओपन गर्नु सबैलाई अब सुविधा चाहियो नि त, अब सुविधा चाहियो, मेरो घरमा पनि बाटो पुर्याउनु पर्यो भन्छ, तल्लो गाउँमा पनि पुर्याउनु पर्यो भन्छ, अनि खन्यो अब चाहिँ सडक चाहिँ अब ट्र्याक ओपन गर्यो, केही पछि पहिरो जान्छ पहाडको बाटो, त्यही त्यसलाई फेरि चाहिँ फेरि अब त्यसलाई फेरि त्यो पन्स्यायो गऱ्यो, त्यो भएर अलिक सडकमा चाहिँ बढी खर्चालु चाहिँ हुने रहेछ क्या।
गाडी चल्नु पर्यो, यातायात आउनु पर्यो होइन, पन्छाउनु पर्यो, जस्ताको त्यस्तै।
त्यो भएर अहिले पछिल्लो अवधिमा चाहिँ हामी अब होइन यस्तो छ हाम्रो, अब भनिहालेँ त स्रोत साधन हेरेर हुन्छ।
अलिक गुणस्तरीय काम गर्नु पर्यो नि त सडकमा।
अब थोरै चाहिँ स्रोतले अब ट्र्याक ओपन गरेर भए पनि पुर्याउँदा चल्दै गर्छ भन्ने त हुन्छ नि त, त्यो हिसाबले लग्यो। अब त्यसलाई एकैचोटि अब पिच गरौँ, ढलान गरौँ, ग्राभेल गरौँ भन्दा त्यो त हाम्रोसँग बजेट प्रशस्त हुँदैन। अब हामीले पुर्याउनु छ, ठुलो भूगोल, धेरै जनसङ्ख्या होइन, अब पहाडी क्षेत्रको अब भूगोलहरू सबैको आवश्यकतालाई हामीले पूर्ति गर्नु पऱ्यो।
हजुर। सबैको चाहना आवश्यकता परिपूर्ति गर्नु पर्यो।
त्यो भएर अब सुरु सुरुमा हामीले ट्र्याक ओपन गर्ने काममा लाग्यौँ।
बाध्यता छ है तपाईँहरूलाई पनि।
अहिले चाहिँ त्यसलाई सखार्ने, सफा गर्ने र स्तर उन्नति गर्नेमा लागिरहेको छौँ। हामीले अब ट्र्याक ओपन काम चाहिँ केही समयलाई रोक्ने भनेर हामीले अहिले स्तर उन्नतितिर हामी लागिरहेको छौँ।
भनेपछि सडकको विकास र विस्तार पनि भएको छ त्यो पाटोमा है।
छ। अब कृषि सडक भनेर हामीले कृषिहरू हाम्रो गाउँ गाउँमा अब छ नि त, त्यसरी चाहिँ उहाँहरूलाई त्यो बजारसम्म ल्याउनलाई सहज हुनु भनेर कृषि ग्रामीण सडक भनेर हामीले सबै ठाउँमा जे होस् सडकहरू पुगेको छ। र काहीँ काहीँ अब त्यस्तो अलिक बढी माटो त्यो चाहिँ त्यहाँको भूगोलले पनि गर्छ, कुनै कुनै चाहिँ अलिक चिम्टे माटो हिलो हुन्छ, त्यो भएर बर्खा लाग्ने साथ हिलो हिलो हुन्छ क्या, अनि त्यो भएर त्यहाँ चाहिँ अलिक गाह्रो हुन्छ। कति ठाउँहरूमा चाहिँ अब त्यो माटो अलिक त त्यो ग्राभेल गरे जत्तिकै हुन्छ, ढुङ्गासँगको हुन्छ, अनि एकचोटि त्यसलाई ट्र्याक आउट गर्दै अथवा ट्र्याक खन्दै त्यसले चाहिँ अब राम्रैसँगले त्यो गाउँमा चल्छ, राम्रै छ। धेरै वडाहरूमा त त्यस्तो छ, त्यो समस्या हुँदैन। केही वडाहरूमा चाहिँ अलिक सालैपछि अब त्यसलाई सखार्नुपर्ने बाध्यताहरू छ।
कृषि सडक भन्नुभयो नि, यसको चाहिँ के सोचेर नाम राख्नु भयो?
होइन, कृषि चाहिँ अब यस्तो हो, ग्रामीण भेगमा त अब धेरै चाहिँ अब के को लागि त प्रयोग गर्ने त भन्दा त अब बाटो खन्यो त्यसमा त त्यो प्रयोगमा आउँदैन। एउटाले चाहिँ अब एउटा बाइक ल्याउला वर्षमा एकचोटि, त्यो कुदाउने मात्रै भएन।
हजुर।
तर अब गाउँ गाउँमा हाम्रो चाहिँ अब हाम्रो योजनै छ, हाम्रो चाहिँ उद्देश्य अब आफ्नो गाउँ कृषिमा आत्मनिर्भर बनाऊ भन्ने हाम्रो जुन हाम्रो नारै थियो, त्यो नारालाई पुरा गर्नलाई पनि अहिले वास्तवमा कृषिमा अलिक बढीभन्दा बढी हामीले रोजगारको कुरा गऱ्यौँ।
स्लोगन नै छ है तपाईँहरूको। हजुर।
अरू अरू ठुल्ठुलो कम्पनी खोलेर उ गरेर रोजगार दिउँला भन्ने त सम्भावना कम छ पहाडमा, तथापि अब हामीसँग स्रोत पनि छैन।
हजुर।
त्यो भएर हामीले कृषिमा चाहिँ अलिक बढी जोड दिएको छौँ। आत्मनिर्भर लगभग बनिसकेको अवस्था पनि छ। यहाँलाई मैले भन्नुपर्दा हाम्रो सबै हुन्छ।
कृषि अन्तर्गत के के त्यहाँ उपजहरू हुन्छ?
अब यो पशुप्रति पट्टि हेर्ने हो भने खसी, अनि अब बाख्रा पालन भनौँ न, बाख्रा पालन बढी छ, अनि बङ्गुर पालन बढी छ, अनि कुखुरा पनि छ, अनि यता तरकारीहरू, अब तरकारी त लगभग अब सबै नै हुन्छ हाम्रो पहाडमा, सबै हुन्छ। अब त्यसमा पनि अझै पकेट क्षेत्रै भनेर हामीले दिएको छ, एकदमै धेरै, एकदमै छ हाम्रो।
अनुदान दिएको छ स्थानीय सरकारले?
अनि यो लिची, अनि के अरे कागती, यस्तो यो चाहिँ केरा भयो, यस्तो अब सबै यसको पकेट क्षेत्रै छ हाम्रो। अनि बाख्राको पकेट क्षेत्र छ, अनि बङ्गुरको पकेट क्षेत्र छ। यो भएकोले धेरै कृषकहरूले आफूले आत्मनिर्भर बन्ने आधार मात्र होइन, त्यहाँबाट धेरै राम्रैसँग अब केहीलाई रोजगारी दिनेदेखि लिएर त्यसबाट निकै आयोजन गरेर भोलि समृद्धि, आफूलाई समृद्ध बनाउन र नगरपालिकालाई पनि समृद्धिको दिशामा लाने बाटोमा धेरै गाउँमा युवाहरू, कृषकहरू एकदम क्रियाशील छ।
नगरपालिका अगाडि बढेको छ त्यसो भए।
त्यसैको लागि पनि त्यहाँ उत्पादन भएको चिजहरू अब किबीहरू छ होइन, पकेट क्षेत्र मैले त्यो पनि अब त्यो चाहिँ अब उत्पादन हुन्छ, अब गएर गाडीमै ल्याउनु पर्छ। कति अब किबीहरू काठमाडौँ आउँछ हाम्रो त्यहाँबाट। अहिले कागतीहरू सिजन छ एकदमै धेरै राम्रो छ केराको सिजन। अब त्यो चाहिँ अब गाडी लिएर गाडी गाडी नै लाने गरेको छ होइन। अब त्यहाँ त्यो भएकोले पनि हामीले त्यो गाउँ गाउँमा सडकहरू चाहिँ कृषि काम भयो।
भनेपछि कृषिमा आत्मनिर्भर बन्दैछ तपाईँको नगरपालिका, प्रगति छ, उत्पादन वृद्धि भएको छ।
बन्दैछ एकदम एकदम धेरै धेरै। अब जस्तै हिजो केही समूहहरूले गर्थ्यो थोरै आफ्नो लगानीमा यसो आफ्नो गर्जो टार्नको लागि मात्रै क्या, थोरै गर्ने अनि जीवन निर्वाहको लागि अब अलिक लग्यो डोकोमा बोक्यो अथवा केहीमा लग्यो बाइकमा अथवा लगेर बजारमा बेच्यो अनि थोरै ल्यायो त्यसले यसो सामान्य।
जीवन निर्वाहमुखी।
अहिले चाहिँ त्योभन्दा अलिक हामीले अब धेरै कृषिमा अब आत्मनिर्भर बनाउनुपर्छ भन्ने साथै मैले भने पकेटको कार्यक्रमहरू बनायौँ। अब बाख्रा पाल्नेलाई एउटा समूह, ठुलो समूहले चाहिँ अब अलिकति अनुदान दियो, उहाँहरूले पनि लगाउँछ नि त राम्रैसँग, गर्छु भन्नेले त लाउँछ नि त, आफै त आफै अब म लगानी लगाएर गर्छु भन्नुहुन्छ उहाँहरू भने राज्यले पनि प्लस सपोर्ट गरेपछि त उहाँहरू स्वतः गर्नुहुन्छ।
हजुर,
त्यो भएकोले एकदमै राम्रो छ हाम्रो।
एकदम एकदम।
त्यहाँ चाहिँ हाम्रो अब अहिले खसी बङ्गुरहरू बाहिरबाट ल्याउनु नपरेको लगभग 1-2 वर्ष भयो। त्यहाँ त ल्याउनु परेन पऱ्यो, त्यहाँबाट ठुलो सङ्ख्यामा काठमाडौँ धरान भित्रिएको, धरानभन्दा काठमाडौँ चाहिँ, काठमाडौँ त बङ्गुर र खसी त धेरै धेरै नै आउँछ।
हजुर हजुर।
यहाँले देख्नु भएको होला यहाँ खोटाङे बङ्गुर भनेर चाहिँ यहाँ धेरै ठाउँमा चाहिँ हाम्रो बानेश्वरदेखि लिएर चाबहिलमा, ललितपुरमा खोटाङे बङ्गुर भनेर अहिले त अब चाहिँ बङ्गुरको मासु, खसीको मासुको पसलहरू ठुल्ठुलो खुलेको छ।
आय आर्जनको पाटो बन्यो नि त आर्थिक रूपमा। हजुर।
त्यो सबै खोटाङबाट अहिले हाम्रो नगरपालिकाबाट यता।
भनेपछि व्यवसायीकरण बन्दैछ कृषि पेसा चाहिँ है, यसमा आय आर्जन बन्दैछ होइन।
हजुर एकदम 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 एकदम। अलिक मुख्य रूपमा चाहिँ अहिले अब आयोजन र अलिक त धेरै छिटो अलिक र श्रम गर्दा अलिक त त्यसले चाँडै नतिजा दिने पनि यो कृषि नै रहेछ क्या।
नयाँ प्रविधि भित्राउनु भएको छ कृषि गर्नलाई?
कुनै कुनै अब आज रोपेर निकै समयसम्म लाउने पनि हुन्छ छ, त्यो पनि गर्नुहुन्छ उहाँहरूले।
हजुर हजुर।
र अहिले चाहिँ टमाटर हाल्यो केही समयमा, अहिले चाहिँ अकबेरे खुर्सानी केही समयमा त्यो फल्ने र आय स्रोत आउन थाल्ने, त्यो भएकोले पनि त्यो सहज छ।
हजुर हजुर।
अनि यहाँले भन्दै हुन्थ्यो अब अहिले
व्यवसायिक कृषि खेतीको अनि त्यसमा पनि कृषिमा प्रविधिको कुरा पनि आएको छ हुन्छ नि, सिपको कुरा,
ए प्रविधिको कुरा हो, प्रविधि एकदम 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 अहिले त त्यो त छ, किनभने स्वभावैले अब हिजो जस्तो अब गोरु लाएर जोतेरै मात्र त्यहाँ राख्ने कुरा त भएन, अनि चाहिँ अब खनेरै मात्र भएन, अहिले त त्यो त छ।
परम्परा खेती होइन के?
अब अलिक त्यो भूगोलहरू मिलेको ठाउँमा त सबै अहिले त्यस्तो उपकरणहरू अब छ। अहिले अब प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने यहाँले सुन्नुभएको छ, उहाँहरूबाट अब कृषि ज्ञान केन्द्रबाट अथवा नगरपालिकाबाट पनि हामी हाम्रो संयुक्त रूपमा चाहिँ साझेदारीमा पनि कति कार्यक्रमहरू बनाउँछौँ।
हजुर हजुर।
त्यस्तो कृषकहरूलाई हामीले औजारहरू वितरण गरेका छौँ र त्यसैलाई उहाँहरूले उपयोग गरेर धेरै चाहिँ आफूलाई सबै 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 अब भैँसी पाल्नेलाई घाँसको बिउदेखि लिएर अनि तरकारी लगाउनेलाई त्यसको बिउदेखि लिएर मकैलाई मकैको बिउदेखि लिएर अब सबै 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 मलको कुरा गर्नुहुन्छ, म जोड्छु अलिकति।
बिउ बिजन मल सिँचाइको अभाव छ कि छैन, के छ? अह। मलहरू पनि चाहिने। हजुर हजुर, ठिक छ।
यो चाहिँ हामीले म यहाँलाई भन्न चाहन्छु, यो पनि हाम्रो महत्त्वपूर्ण हाम्रो नगरपालिकाको उपलब्धि अथवा नगरपालिकाको योजना हो।
हजुर हजुर।
यसलाई सफल बनाउनेतर्फ हामी अगाडि बढी नै सकेका छौँ।
अँ।
मैले जोड्नु खोजेको चाहिँ हामी चाहिँ अब हाम्रोमा जहिले पनि अब अलिक त युरिया मलहरू प्रयोग गर्ने यता त्यता, अब त्यसले त हाम्रो रासायनिक मलले हाम्रो जनजीवनमा हाम्रो भावी सन्ततिहरूको स्वास्थ्यमा त त्यसले त ठुलो असर पुर्याइरहेको छ नि त।
रासायनिक मलहरू अँ। अँ। असर पुरा थियो। हजुर हजुर।
मन्द विष हो, हामीले देख्दैनौँ।
एकदम एकदम।
त्यसको लागि त्यो मन्द विषलाई हटाउन र स्वास्थ्यलाई हामीले यो चाहिँ स्वास्थ्यसँग पनि त्यसले चाहिँ जोड्छ भनेर एउटा त अर्ग्यानिक खाना खाँदा स्वास्थ्य आफूलाई राम्रो पनि भयो, त्यसले त भोलिसम्मको लागि हाम्रो भोलि भावी सन्ततिलाई राम्रो।
नियन्त्रण गर्न। अँ।
त्यो भएर हामीले नगरपालिकालाई अर्ग्यानिक नगर बनाउने भन्ने हाम्रो घोषणा गऱ्यौँ।
उहुँ,
हामीले पहिलाको सुरु वर्ष त हामीले पनि ल्याएर चाहिँ त्यो मलहरू हामीले बाँड्यौँ होइन, रासायनिक मलहरू त्यो त अब ल्याएर बाँड्यौँ, बाध्य थियो।
उहुँ, उहुँ। बाध्य नै त्यो हुन्थ्यो। हजुर।
त्यो पछि कृषकहरूले नमारिहाल्ने।
उहुँ,
त्यो पछि हामीले यो प्रोसेस, हामीले यो चाहिँ कन्सेप्ट तयार गरिसकेपछि अहिले त्यतातिर अहिले कम छ हाम्रो।
उहुँ,
अहिले हामीले लगभग यहाँलाई म भन्न चाहन्छु निकै ठुलो लगानीमा हामीले सङ्घीय सरकारबाट हामीले विशेष अनुदानमा हामीले बजेट लग्यौँ र प्रदेशबाट पनि विशेष अनुदानमा केही लगेर हाम्रो नगरपालिकामा केही ल्याएर 4 करोडभन्दा माथिको लगानीमा हामीले कम्पोस्ट प्लान्ट निर्माण गरेका छौँ।
उहुँ, उहुँ। अह।
कम्पोस्ट प्लान्ट राम्रो छ, राम्रो।
ओहो, राम्रो। अँ।
हामीले स्थानीय तहहरूमा सबै स्थानीय होइन कम्पोस्ट मल बनाउन सिकाउने त कृषकहरूलाई त्यो तालिम त दिएर सामान्य त उहाँहरूले बनाउनुहुन्छ, गर्दै हुनुहुन्छ।
त्यो कसरी बनाउने भनेर सिकाउनु भएको छ कम्पोस्ट मलहरू? अँ।
हामीले चाहिँ ठुलो एउटा उद्योगकै रूपमा पनि सिर्जना गरेका छौँ।
एहे।
उद्योगकै रूपमा पनि हामीले ठुलो एउटा चाहिँ संरचना निर्माण गरेर त्यहाँ हाम्रो लगभग 1 घन्टामा 1000 किलोभन्दा बढी चाहिँ मल उत्पादन हुने हाम्रो त्यो संरचना बनाएका छौँ।
अह। उहुँ।
त्यो भएपछि
भनेपछि मलको हाहाकार हुन्छ देशभरि, हेर्नुहोस् त मलको कति हाहाकार हुन्छ।
त्यो हुँदाखेरिमा हामीले, मैले भने हाम्रो 730 53वटा स्थानीय तहहरूमध्ये पहिलो हामीले त्यो कार्यक्रम हामीले सुरु गऱ्यौँ। त्यसमा हाम्रो त्योसँगै जोडेर कृषिमा जोडेर हाम्रो पशुहरूको अब त्यहाँ चाहिँ ल्याब हामीले स्थापना गरेको छौँ, निकै अत्याधुनिक भनौँ न। त्यो ल्याब हामीले चाहिँ कृषकहरूले त्यो चाहिँ ल्याबको चाहिँ सेवा लिनको लागि काठमाडौँ अथवा झुम्का पुग्नु पर्थ्यो। आज हाम्रै नगरपालिकामा अरू अरू छिमेकी अहिले हामीले त्यो प्रचार गर्दैछौँ, छिमेकी जिल्ला पालिकाहरू पनि आएर यहाँ सेवा लिनुहोस् भनेर। अब कृत्रिम पशु गर्भधारणदेखि लिएर अन्य माटोको परीक्षण, अब हामीले त्यो किसिमहरू छुट्याएर कुन माटोमा के चाहिँ उत्पादन चाहिँ हुने भन्ने कुराहरू त्यो सबै गर्ने हाम्रो त्यो चाहिँ हामीले त्यो सबै चाहिँ हामीले ल्याब तयार गरेका छौँ।
माटो परीक्षण।
त्यसमा कृषि अब मैले भनिहालेँ अघि हाम्रो कम्पोस्ट प्लान्ट, अब कम्पोस्ट मल त्यहाँ चाहिँ हामीले उत्पादन, त्यो रोजगारीको कुरा पनि भयो। त्यहाँ हामीले त्यसको लागि कम्पोस्ट मल बनाउनलाई चाहिँ हामीले वस्तुको पनि गोबर चाहियो, हामीले भैँसीहरू पालेको छौँ, त्यसलाई हेर्ने पनि मान्छे चाहियो, दुध बेच्ने मान्छे पनि चाहियो, त्यहाँ कम्पोस्ट प्लान्ट उत्पादन गर्ने मान्छे पनि, त्यो सँगसँगै कृषि त्यहाँ नमुना हामीले कृषि शोध केन्द्र भनेर हामीले ती चाहिँ गरेका छौँ, के अरे निर्माण गरेका छौँ।
एकदम एकदम। उहुँ।
त्यहाँ चाहिँ च्याउ पनि भइरहेको छ, त्यहाँ गोलभेडा भइरहेको छ, त्यहाँ अर्को चाहिँ केही भइरहेको छ।
अ, अ,
समयअनुसार त्यहाँ चाहिँ बिरुवाहरू चाहिँ चाहिँ आइरहेको छ, त्यहाँ चाहिँ खरिद गर्ने बिक्री गर्न सक्छ, बिक्री गर्ने त्यो रोजगारी पनि त्यहाँ युवाहरूलाई भयो।
अ,
यो हिसाबले र हाम्रो भोलिसम्मको लागि यो चाहिँ दीर्घकालीन योजना भएकोले हाम्रो चाहिँ भावी सन्ततिहरूको स्वास्थ्यको लागि, हाम्रो स्वास्थ्यको लागि पनि भयो होला।
अ,
भले अहिले नै त्यसले चाहिँ सर्वस्व पुगिहाल्ला, त्यो मलले सबैलाई अहिले नै सबैलाई चाहिँ पुगिहाल्ला भन्ने भन्दा पनि त्यो पुग्छ, तर त्यसको लागि चाहिँ अब के अरे मेटेरियल्सहरू चाहिँ जम्मा गर्नु पर्यो।
उम्,
त्यसको लागि हामीले बिस्तारो बिस्तारो हामीले त्यहाँबाट आन्तरिक स्रोत पनि हाम्रो छ, भोलि हामी अरूलाई पनि बेच्छौँ।
हजुर, हजुर। उहुँ,
अहिले हामी जति निस्किँदैछ अगुवा कृषकहरूलाई हामीले पहिलो प्राथमिकता दिँदैछौँ, हाम्रो चाहिँ नगरपालिका कृषकहरूलाई।
उम्,
त्यो पछि उहाँहरूले पनि बाट पनि अब बढी हुँदै गएपछि हामी अरूलाई दिन्छौँ, अरूलाई पनि हाम्रो त्यसले त आय स्रोत भयो नि त, त्यो छ।
अँ, हजुर, हजुर।
अनि अब यस्ता कुराहरू छ। अनि हामीले भन्यौँ हाम्रो बजार दिक्तेल बजारबाट निस्किने फोहोरलाई हामी मोर बनाउँछौँ भनेर हामीले घोषणा गरेका थियौँ।
त्यहाँ पनि रोजगार सिर्जना भयो।
त्योलाई पनि पुरा गर्नको लागि त्यो फोहोरहरू कुहिने फोहोर सबै हामीले कम्पोस्टमा लान्छौँ।
अँ,
त्यहाँको हाम्रो लेदो जुन हाम्रो दिशा जन्ने लेदोहरू छ, हाम्रो हजहरू भरिएको छ चाहिँ घर घरमा सहरमा, त्यो हामीले सक्सन मेसिन ल्याएको छौँ।
अँ, हजुर, हजुर, अँ,
त्यसले तानेर लगेर त्यहाँ हामीले बायो ग्यास पनि उत्पादन गर्छौँ।
उहुँ, उम्,
त्यसबाट अनि अब त्यो कम्पोस्ट प्लान्टलाई त्यसको चाहिँ अरू अन्य फोहोरहरू भयो।
उहुँ, उम्, उम्,
त्यो भएकोले हामीले सबैलाई जोडेर हामीले यहाँले भन्नुभयो जस्तै अघि कृषिमा के कम्पोस्ट मलहरू भन्नुभयो, त्यसैलाई जोडेर मैले यति भने गरिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
उहुँ, नयाँ कामहरू गरिरहनु भएको छ। हस्, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु। आज हामी दिक्तल रुपाकोट मझुवागडी नगरपालिकाका उपप्रमुख वीणादेवी राईसँग कुराकानी गरिरहेका छौँ। उपप्रमुखज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब उपप्रमुखको भाग भनेको चाहिँ कानुन बनाउने, न्यायिक समितिको कुराहरू हुनसक्छ होइन, त्यो बताइदिनुहोस् न, त्यस पाटोमा चाहिँ के गर्नु?
यस्तो छ, अब अहिले उपप्रमुख उपाध्यक्षहरूलाई धेरै छ जिम्मेवारीहरू, धेरै छ। पहिला हामी निर्वाचित हुँदै गर्दा तपाईँहरू त न्यायाधीश पनि हो, तपाईँहरूले चाहिँ अब अन्यायमा परेकोलाई न्याय दिने काम पनि तपाईँहरूकै हुन्छ भन्थ्यो। अनि अब धेरै कुरा अब नयाँ संरचना हो नि त, नयाँ त्यो भएकोले होला भन्यो, अब त्यही न्यायिक सम्पादनको काम मात्रै होला भन्ने थियो। तर त्यहाँभित्र गएपछि त उपाध्यक्ष उपप्रमुख त कामको हिसाबले हेर्ने हो भने त धेरै धेरै समितिहरूको प्रमुख पनि छ। अब हामीले संयोजक छ।
संयोजक भएर
यो अब मैले भने बजेट चाहिँ बनाउनेदेखि लिएर यता के अरे राजस्व, अब त्यो बजेट पहिलो कुरा त बजेट कसरी चाहिँ सङ्कलन गर्ने त्यो राजस्वको कुरा, त्योदेखि लिएर बजेट बनाउँदै न्यायिक अनुगमनदेखि लिएर अब अनुगमन भन्ने कुरा कति महत्त्वपूर्ण कुरो हुन्छ।
राजस्वको न्यायिक समिति, बजार अनुगमनको कुरा।
हामीले बजेट कसरी चाहिँ धेरैभन्दा धेरै अब चाहिँ नयाँ के अरे यो आय स्रोत खोज्ने, पहिचान गर्ने, नयाँ स्रोतको चाहिँ आय कसरी चाहिँ आन्तरिक स्रोत बढाउने त्यो कुराको चाहिँ पहिचान गरेर पैसा चाहिँ के अरे जम्मा गर्ने अथवा स्रोत जम्मा गर्नेदेखि लिएर त्यसलाई व्यवस्थित ढङ्गले कसरी चाहिँ हामीले बजेट बनाउने यो कुरा पनि।
एकदम एकदम। हजुर हजुर हजुर। अँ, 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 अँ,
त्यति मात्रै होइन, बजेट त दियो नि, बजेट दिइसकेपछि त्यो काम कति पारदर्शी भयो भएन, इस्टामेट अनुसार भयो भएन, अथवा त्यो गुणस्तरीय भयो भएन, यो कुरा चाहिँ हेर्नेदेखि त्यो अनुगमनदेखि लिएर धेरै कुराहरू हामीले अब अघि यहाँले भन्दै हुनुहुन्थ्यो, अब हामीले बनाउने कानुनहरू त्यसको चाहिँ मस्यौदा अब समितिको चाहिँ संयोजक, यस्ता महत्त्वपूर्ण अब धेरै छन्, एकदमै धेरै कामहरू चाहिँ उपप्रमुखको लाई जिम्मेवारी छ अहिले।
अँ, अँ,
कानुनले नै यो चाहिँ एउटा व्यवस्था गरेको, यो हाम्रो अधिकारभित्र अथवा हामीले त्यसको सबै जिम्मेवारीहरू पाएका छौँ। र यहाँले भन्दै हुनुहुन्थ्यो अब त्यो के गर्दै हुनुहुन्छ भन्ने, हामीले पाएको जिम्मेवारी अथवा मैले मेरो हिसाब मेरो कुरा गर्दाखेरिमा चाहिँ आफ्नो जिम्मेवारी र जुन मलाई संविधानले नै दिएको अधिकार छ त्यो कुराहरूमा लगभग होला सबै जानेर कोही पनि आएको थिएन।
कानुनहरू सबै बनाउनु। हजुर हजुर।
तथापि केही कुरा अब हामीले त हेरेर पढेर गर्ने हो नि त, कानुनहरू पढ्यो त्यसलाई कार्यान्वयन गर्यो। यो हिसाबले लगभग मेरो जिम्मेवारीमा आएको कामहरू हाम्रो नगरपालिकाको सबैको टिमको एउटा सरसल्लाह सुझाव साथसँग अनि जनताको पनि साथले अहिलेसम्म राम्रैसँग काम गरिरहेको अवस्था छ। र कानुन बनाउने कुरामा हाम्रो अब कानुनहरू नियम अनि कार्यविधिहरू सबै गरेर हाम्रो लगभग 40-45 वटाभन्दा माथि हाम्रो सबै पास गरिसकेका छौँ। अब नयाँ नयाँ चाहिँ अब ड्राफ्टहरू जान्छ यताबाट, त्यसलाई हामीले अध्ययन गरेर हाम्रो त्यहाँको अनुकूल, हाम्रो चाहिँ अब त्यहाँको चाहिँ हाम्रो आवश्यकता अनुसार हामीले त्यसलाई संशोधन गरेर अथवा हामीले थपेर अनि हामी पास गरेर त्यसलाई अनि कार्यान्वयनको बाटोमा लाने काम गरिरहेको छ।
हजुर। महिला भएको हिसाबले महिला सशक्तिकरण, महिला सबलीकरण, महिलालाई कसरी चाहिँ रोजगार दिने, स्वरोजगार बनाउने, उद्यमी बनाउने भन्ने पाटोमा चाहिँ के गर्नुभयो?
यो त त्यही त काम त 4 वर्षमा भव्य गरेको छु भन्ने लाग्छ हौ म त, के भएको। अब धेरै सबैतिर अब मैले फेरि अरूले केही गरेको छैन भन्ने होइन, अरूले पनि गर्दै हुनुहुन्छ।
हजुर। अँ।
त्यहाँको ठाउँ, भूगोल, जनसङ्ख्या अथवा त्यहाँको आवश्यकता अनुसार सबैले गर्दै हुनुहुन्छ।
हजुर।
तथापि हाम्रो नगरपालिकामा हामीले चाहिँ निर्वाचित हुँदै गर्दा पनि अब लागेको थियो, हामीले सोचेका थियौँ जसरी हुन्छ नगरपालिका महिला मैत्री नगरपालिका बनाउने, जति धेरै महिलाहरूलाई अगाडि बढाउनलाई प्रयास गर्ने भन्ने योजना अथवा त्यो कन्सेप्ट थियो।
उहुँ, उहुँ, उहुँ,
त्यही अनुसारै महिलाहरूलाई हाम्रो नगरपालिकामा अहिले धेरै महिलाहरू अरूभन्दा पनि अब अगाडि बढ्नुपर्छ भन्ने चेतनामूलक कार्यक्रमहरूमा पनि, मतलब हामीलाई संविधानले यति अधिकार दिएको रहेछ, यो अधिकार लिनको लागि हामी आफू सक्षम हुनुपर्ने छ, त्यो सक्षम हुनलाई के के चाहियो चाहिँ हामी अब महिलाहरूलाई अहिले पनि जति संविधानले अधिकार दिए चाहिँ कानुन बने पनि अब धेरै कुराहरू हामीलाई अझै पनि चुनौतीहरू छ।
उहुँ, उम्,
त्यसमा विशेष गरेर छैन, हामीले अब सामाजिक हिसाबले, राजनीतिक हिसाबले, हरेक हिसाबले अगाडि बढ्नलाई आर्थिकसँग पनि जोडिएको छ।
कार्यान्वयनमा आएको छैन। उम्, एकदम।
यस्तो कुराहरूलाई हामीले चाहिँ अलिक मध्यनजर गरेर अगाडि बढ्न सहज कसरी बनाउने, कसरी हुने, आर्थिकसँग जोडिएर आर्थिक चाहिँ आर्जन कसरी गर्ने भन्ने कुराहरू, यो कुराहरूमा हामीले सुरुमै त्यो कुराहरू सुरुकै वर्षहरूमा हामीले उहाँहरूलाई व्यवसाय कसरी सफल व्यवसायिक बन्ने, कसरी सफल उद्यमी बन्ने भन्ने कुराहरू हामीले अगुवा अगुवा महिला जो अगुवा समाजमा त्यहाँ केही गरेर खटिरहेको हुन्छ नि त, कोही कृषिमा हुन्छ भने कोही चाहिँ अब त्यहाँ केही पर्दाखेरिमा त्यहाँ चाहिँ के अरे जिल्लामा बसेर महिला अधिकार कर्मीहरू भएर लागिरहेको जो छ नि, अब यता चाहिँ पीडित र यता चाहिँ जहाँ सम्बन्धित निकाय त्यहाँसम्म पुर्याउने पुलको काम गर्ने महिलाहरू सबैलाई हामीले त्यस्ता तालिमहरू दिएर उहाँहरूले जहाँ आफू छौँ त्यहाँ सफल कसरी बन्ने, कृषि गरिरहनु भएको छ भने आज तपाईँले एउटा टनेलमा मात्रै हालेर होइन, त्यसलाई बृहत बनाएर कसरी ठुलो आज थोरै कमाउँदा हुन्छ भने धेरै कमाउने बन्ने।
उम्, लगानीमा महिलाको अधिकार खोइ त भन्नुहोस् त। उम्, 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 अँ,
अनि यता पनि अब सामाजिक काममा तपाईँ यसरी लाग्नुहुन्छ, योभन्दा अझै अब्बल भएर लाग्ने कसरी, यो कुराहरूमा हामीले समग्र कुराहरूलाई ध्यान दिएर हामीले सुरुमै पनि हामीले तालिमहरू अथवा गोष्ठीहरू, यो सचेतनामूलक कार्यक्रमहरू गरेर अगाडि बढ्यौँ।
उम्, उम्, उम्,
र पछिको अवधिमा त हामीले उपप्रमुखसँग महिला कार्यक्रम भनेर हुन त यो नामसँग जोडियो भन्ने त होला, तथापि अब एउटा महिलाको नाममा कार्यक्रम त बनाउनु पऱ्यो नि त, त्यो हिसाबले उपप्रमुखसँग महिला कार्यक्रम भनेर पनि हामीले ल्याएका छौँ।
महिला सिपको हो। उम्,
त्यसमा सालले नै हामीले बजेट हामीले विनियोजन गर्छौँ र त्यो बजेटले चाहिँ हामी पिछडी परे वर्गका महिलाहरू अथवा हिंसामा परेको महिलाहरूलाई अलि उहाँहरूको जीवनस्तर उकास्ने र उहाँहरूलाई चाहिँ अब न्याय दिने कुरा त छँदैछ, त्यसमा चाहिँ अब उसले न्यायको अनुभूति पाए पनि जीवन अगाडि बढाउन सक्ने उसको वातावरण छैन भने हामीले सपोर्ट गर्ने कुरादेखि लिएर केही गरिरहेको महिलाहरूलाई चाहिँ अझै बढी अगाडि बढ्न चाहिँ दिएर र आफूसँग पनि लगानी छ, लगानी लगाउनु भएको छ, तर उहाँहरूलाई अझै प्रोत्साहन गर्ने, उत्साहित गर्ने र त्योभन्दा अझै सशक्त बनाउनलाई के गर्नुपर्छ, यो खालको अनुदानहरू दिने कामहरूमा हामीले एकदमै लागेका छौँ।
उम्, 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 उम्,
र म नढाँटी भन्नुपर्दा लगभग अहिले महिला समूहहरू मात्रै हाम्रो नगरपालिका निर्माण भइसकेपछि 250-300 चाहिँ महिला समूहहरूले मात्रै के अरे चाहिँ दर्ता गरेर सामूहिक कामहरू व्यक्तिगत कसैले गरेको छ, कसैले सामूहिक, कसैले अब सहकारी मार्फत यसरी कामहरू गरेर एकदमै धेरै रोज अब चाहिँ आय आर्जनसँग जोडिएका छन् महिलाहरू।
त्यो त धेरै भयो त। अह। उम्,
कसैले ढाका बुनाइ तालिम दिएका छौँ, अब चाहिँ पहिलो लेभल दोस्रो लेभल दिएका छौँ।
अँ, अँ,
त्यो उहाँहरूले बुनेर अहिले लगभग बेच्नु थालिसक्नुभयो अवस्था पुगिसक्यो।
उहुँ,
कसैलाई अब अलिक आलुहरू धेरै फल्ने ठाउँमा आलु पकेट क्षेत्र भनेर हामीले अनुदान दिएको छौँ।
उम्, उम्,
उहाँहरूले राम्रोसँग आलु उत्पादन गरेर त्यो आलु बेच्छ, त्यति मात्र होइन, अब चाँडै नै हामी त्यो आलुहरूबाट बन्ने चिप्सहरू बजारमा ल्याउने भन्ने हाम्रो तयारी भइरहेको छ।
उम्, उम्, उम्,
लगभग हाम्रो त्योसँग चाहिने हाम्रो जुन इक्विपमेन्टहरू चाहिँ आइसकेको छ अब होइन, ड्रायर लगायतको त्योहरू, अब मस्यौरा, अब यता के अरे आलु चिप्सहरू बनाउनलाई त्यो सबै आइसकेको छ।
उम्, उम्, हजुर। अँ,
उहाँहरूको लागि त्यसको लागि भवनहरू निर्माण भएछ।
उहुँ,
अनि अब हामीले तालिम दिएर अब त्यसलाई बजारीकरण, अब बजारमा ल्याउनु मात्रै बाँकी छ। त्यो कुराहरूदेखि लिएर बङ्गुर अबहरू पाल्ने कुराहरूमा हिजो दुईवटा पाल्ने बङ्गुर पाल्ने समूह दिदीबहिनीहरूले आज धेरै ठुलो समूहमा हाल्नु भएको छ।
अँ, उहुँ, अँ, अँ, अँ,
अनि अब महिलाहरूले गाउँमा केही गर्नुपर्छ भने आमा समूहहरू जम्मा भएर 10-20 रुपियाँ पैसा उठाएर केही पैसा जम्मा गरेर त्यसलाई लगानीहरू लगाउनु भएको छ।
उहुँ,
बिचराहरू कसैको घरमा नआटी नआटी बसेको देख्छु मिटिङ कहिले, त्यसले स्कुल आज एउटा कोठा दिनु न हौ भनेर चाहिँ स्कुलको रुमहरू मागेर कोठामा चाहिँ मिटिङ बसेको उहाँहरूलाई चाहिँ आमा समूहको भवन होइन हुन्छ नि, समूहको भवनहरू बनाइदिने कामदेखि लिएर अब मैले अघि भने अलिक हिंसामा परेको महिलाहरू जो परिवारबाट पीडित भयो, छोडेर आयो, बजारमा सदरमुकाममा एउटा बच्चा पढाउने नाममा बसेको छ, कोही अर्काको घरमा केही दुःखहरू बसेको छ, उहाँहरूलाई व्यावसायिक बन्छु भन्दाखेरि म तरकारी व्यवसाय गर्छु भन्दा तरकारी व्यवसाय गर्नलाई उहाँहरूलाई लगानी लगाइदिएको छौँ।
उम्, उहुँ, उम्, उहुँ, उहुँ, उम्,
कसैले तरकारी चाहिँ उत्पादन गरेर म बिक्री वितरण गर्छु, त्यो तरकारी उत्पादन गर्ने ठाउँमा हामी लगानी लगाइदिएको छौँ।
उम्,
कसैले तरकारी चाहिँ उत्पादन गरेर म बिक्री वितरण गर्छु, त्यो तरकारी उत्पादन गर्ने ठाउँमा हामी लगानी लगाइदिएको छौँ।
उम्,
कसैको घरै नहुनेलाई घर पनि बनाइदिएको छौँ।
उम्।
एउटा चाहिँ अब एउटा व्यवस्थापन गर्ने काममा यसरी हामी लागेको छौँ।
घाँस बाँस कपास नहुनेलाई व्यवस्था गरिदिनु भएको छ। उम्,
लगभग लगभग मैले फेरि पनि भन्छु, यसमा 100मा 100 सबैजनालाई अहिलेसम्म अब यो छोटो समयमा अब निश्चित स्रोत साधन भएकोले समेट्नु सक्यो सकेन, तथापि केही मलाई आवश्यक छ, म केही गर्छु भनेर आउने महिलाहरू, हाम्रो टेबलमा आउने महिलाहरूलाई अथवा नगरपालिका आउने मेरो टेबलमा आउने महिलालाई एउटा टनेलदेखि एउटा पालदेखि लिएर राम्रै अनुदानसम्म सपोर्ट उहाँहरूको त्यो हेरेर नि।
उम्, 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 उहुँ, उम्, उम्,
अब कसैले त उहाँले गएर घरमा बङ्गुरको व्यवसाय गर्छु भन्छ, उहाँलाई एकैचोटि लु न त खोर पनि बनाइदिउँला 2-4 लाखको, 10-15वटा 20वटा बाख्रा चाहिँ कुखुरा ए बङ्गुर पाल्दै किनिदिउँला भन्दा त तत्कालीन त नसक्नु पनि सक्छ नि त, किनभने त्यसलाई त आफू पनि बाँचेर बचाउनु पर्यो, त्यो सक्ने सम्भावना हुँदैन।
उहुँ, हजुर। हजुर, हजुर। हजुर, हजुर। उहुँ,
तर त्यही हैसियत हेरेर जस्तै उहाँले गर्नु खोज्नु भएको छ, ल तपाईँले आज 5वटा सुँगुरको पाठा लानुहोस्, यसलाई राम्रो गर्नुहोस्, यसलाई राम्रो गर्दै लानु हो भने खोर अर्को चोटि बनाइदिउँला अथवा प्लस अर्को थपिदिउँला, यस्तो छ।
उहुँ, उहुँ, उम्, उम्,
जो मान्छेले अब बङ्गुर निकै पाल्नु भएको छ, खोरको अभाव छ, ल तपाईँलाई खोर बनाइदिउँला।
उहुँ,
यस्तो ढङ्गले हामीले वास्तवमा महिलाहरूलाई एकदमै अहिले पछिल्लो अवधिमा त अब केही गर्छु गर्नुपर्ने रहेछ, त्यति मात्रै होइन, अब चाहिँ हामीलाई हाम्रो केही आवश्यकता नगरपालिकाबाट चाहिँ पुरा हुने रहेछ, हामीले गर्न चाहियो भने रहेछ, हामीले गर्न चाहियो भने उहाँले सपोर्ट गर्नु हुँदो रहेछ भनेर त्यो चाहिँ त्यो पनि एउटा महत्त्वपूर्ण उपलब्धि नै हो नि त, चेतना त्यो घर घरमा यो चाहिँ त्यो चेतना हिजो अब त्यो त हो नि त, सुन्छ नि त अर्कोले कहाँबाट ल्यायो, हामीले नगरपालिकाले सपोर्ट गरेर तरकारी खेतीमा यसो गर्दैछौँ, काँक्रा खेती गर्दैछौँ, नगरपालिकाले सहयोग गरेर हामीले बङ्गुर ओहो दिन्छ, म पनि त गर्दै थिएँ, म पनि जान्छु, ल ट्याक्क डाइरेक्ट आएर म यसो गर्दैछु, मलाई पनि सपोर्ट यति चाहियो, कति खुसीको कुरा।
उम्। हाम्रो अधिकार नगरपालिकासँग रहेछ। उहुँ, अह। सिंहदरबारको अधिकार। त्यो सूचना, त्यो चेतना। अँ, अँ, उम्, उम्, उम्,
अनि ल गर्नुहुन्छ भने ठिक छ, हाम्रो अब हेर्छौँ, अब अनुगमन गर्दै हुनुहुन्छ, गर्ने सम्भावना छ भने ल।
उम्, उम्,
अब यो भएर पनि उहाँहरूलाई कति सहज छ। अहिले सङ्घीयताको विरोध अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, सिंहदरबारको अधिकार घर घरमा हुन त अब मान्छेले अब यो सङ्घीयताले गर्दा चाहिँ देश सकियो, यो चाहिँ सफल हुन्छ कि हुँदैन, यो चाहिँ कसरी सफल पार्ने, यो पाराले चाहिँदैन भन्ने कुराहरू छ नि, यो एकदम बकवास र जो मान्छे यो बाहिरी सतहमा बोल्ने मान्छेहरूले भन्ने कुरा हो।
हजुर, हजुर। हजुर। सङ्घीयता चाहिँदैन, होइन? अँ। उम्, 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 उम्। तर तीन तहको सरकारमा स्थानीय सरकार मात्रै फलदायी देखियो के कुरो चाहिँ त्यो हो नि त।
गाउँ गाउँमा अहिले सत्य चाहिँ फेरि अब अलिक अलिक भयो भने त अब योजनाहरू राम्रा कामहरूको योजना बनाउने काम सबै कुरा सङ्घले पनि गरेको छ, तथापि अलिक यो स्थायित्व नभएर पनि होला, अलिक सङ्घ प्रदेशको चाहिँ अलिक त्यस्तो योजना बनाए पनि कार्यान्वयनको पाटोमा अलिक उनी देखियो।
अह। उम्, उम्, अँ,
स्थानीय तहमा चाहिँ आफूले योजना बनाएर आफूले कार्यान्वयन गर्ने भएकोले होला र जनतासँग प्रत्यक्ष सरोकार राख्ने भएकोले पनि होला, साँच्चै नै सन्तोषजनकै छ।
हजुर।
यो कुरा चाहिँ म पनि आफूलाई गर्वको साथ भन्न चाहन्छु, गर्वको साथ भन्न चाहन्छु।
कामको विकासको धेरै सुरुवात भएको छ के। उहुँ,
मलाई एकदमै खुसी छ, खुसी छु म आफू जनप्रतिनिधि भएर जनतासँग यसरी सँगै रमाएर काम गर्नु पाएकोमा।
उम्,
मैले भने नि डाइरेक्ट आएर मलाई यो मेरो घर चुहुँदैछ अथवा मेरो यो आज हावाले उडाइलग्यो, यो पाल चाहियो भनेर डाइरेक्ट जो पनि आउन सक्छ।
उम्, उहुँ, उम्, उम्, उम्,
साँच्ची नै उहाँहरूले त्यो अनुभूति गर्नुभएको छ, हामीलाई चाहिँ चाहिने सरकार अथवा हाम्रो चाहिँ मर्म बुझ्ने ठाउँ त यो पो रहेछ त भन्ने चाहिँ त्यो चाहिँ अनुभूति भएको छ।
उहुँ, उहुँ, उम्, उम्, उम्,
मलाई आज घरमा चाहिँ यस्तो पीडा पर्यो, यहाँ चाहिँ न्याय दिनुहुन्छ अरे नि, न्याय दिनुहुन्छ अरे नि, बिरामीको कुरा गर्नुहुन्छ भने त नि अब त्यो पढ्ने कुरामा सामान्य सपोर्ट गर्नेदेखि बिरामी छ भन्ने कुराहरूमा त यहाँलाई म भन्न चाहन्छु, अब हिजो मैले जोडेँ महिलाहरूकै कुरा जोड्दै गरेकोले गर्दा महिलाहरू गाउँमा वास्तवमा जब गर्भवती भयो गाउँमै आफै स्वास्थ्य संस्थासम्म नगई घरमै बच्चा जन्माउने अवस्था थियो।
उम्। कोही बिरामी भयो होइन, कोही पढ्न पाएको छैन होला होइन? उम्, हो हो हो।
त्यो कुरोलाई हामीले त्यसको अन्त्य गर्नुपर्छ भनेर हामीले ठाउँ ठाउँ बर्थिङ सेन्टर बनाइदियौँ। स्वास्थ्य संस्थामा बर्थिङ सेन्टरसम्ममा ल्याउनै पर्छ भने हामी अब स्वयंसेविकाहरू गाउँमा हुनुहुन्छ, उहाँहरूलाई हामीले प्रोत्साहन गरेर त्यहाँसम्म ल्याउनै पर्छ, त्यो ल्याउने वातावरण भयो।
हो हो हो। अँ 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 अँ।
त्यहाँ ल्याएपछि उहाँहरू तिनी अब हामी बच्चा चाहिँ यहीँ जन्माउने भन्छ, किनभने सदरमुकामको हस्पिटलसम्म जाँदाखेरिमा त्यहाँ सकेन भने पैसा लाग्छ एम्बुलेन्समा, गाडीमा नजाने भन्छ।
उम्, उम्, उम्,
यो कुराहरू हामीले महसुस गऱ्यौँ नि त, सुरुको वर्ष दोस्रो वर्षमा महसुस गऱ्यौँ।
उम्, उम्,
अनि त्यो भएपछि पैसाको कारणले आउनु नमान्ने रहेछ, पैसाको कारणले उहाँ गएपछि त्यो एउटा क्याल्सियमहरू किन्नु लाउँछ, अनि स्वास्थ्य संस्था गएपछि त्यो कारणले मसँग पैसा छैन, गाउँमा सबैसँग प्रशस्त पैसा छैन नि।
उम्, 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 उम्,
यो भएर चाहिँ हामीले त्यो कुराहरू महसुस गऱ्यौँ। त्यो भएपछि उहाँहरूलाई त्यो क्याल्सियम लगायतका भिटामिनहरू फ्रीमा हामीले सबै गर्भवती महिलालाई दिने काम गऱ्यौँ।
उम्, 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 उम्,
त्यति मात्र होइन, त्यहाँ आइसकेपछि उहाँहरूलाई चाहिँ के अरे त्यहाँ स्वास्थ्य संस्था आएर उहाँहरूले त्यो बर्थिङ सेन्टरमा आफ्नो बच्चा पैदा गर्नु सकेन, जन्माउनु सकेन भने उहाँहरूले गाडी भाडा कारणले नआउनु, हामीले त्यो कुरा पनि यो पाउँछौँ महिला कार्यक्रमबाट। उहाँहरूलाई त्यहाँसम्म फेरि जिल्ला हस्पिटलसम्म ल्याउने एम्बुलेन्स गाडीको त्यो भाडाहरू पनि हामीले त्यो दिने एकदमै धेरै।
उम्, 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 उम्।
त्यो भएपछि त अब अहिले हामी चाहिँ अब मातृ मृत्यु दरको अब कुरा गर्छौँ, यो जुन आमाको पनि बच्चा जीवन सेभ भयो, बच्चाको पनि कहिलेकाहीँ दुइटै जान सक्ने हुन्थ्यो, कहिलेकाहीँ एउटाको खतरा हुन्थ्यो।
ओहो, त्यो घटेको छ। शिशु र अ, हो।
त्यो कुराहरूलाई मध्यनजर गरेर हामीले जिल्ला हस्पिटलसम्म ल्याउने वातावरण त्यहाँ नसक्दा त्यहाँसम्म ल्याउने हामीले गाडीको, त्यहाँ पनि भएन भने अहिले अब राष्ट्रपति उत्थान महिला कार्यक्रम छ, हेली आउँछ, त्यो हेली पनि अब मौसमको कारणले आउनु सकेन भने हामीले त्यहाँबाट फेरि चाहिँ धरान काठमाडौँ राम्रो हस्पिटलसम्म ल्याउने त्यो सुविधा हामीले चाहिँ गाडीको दिएको छौँ।
उम्, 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 उम्,
अनि यसै गरेर बिरामी, अन्य बिरामीहरू त हामी सकेनौँ भनेर आउने बिरामीहरूलाई म यो थियो, म काठमाडौँसम्म उपचारमा जानु भनेको, त्यहाँ पुग्दा राज्यले अब हुन्छ नि ठुल्ठुलै रोग पनि राज्यले त्यहाँ त दिन्छ अरे, तर त्यहाँसम्म जान सकेनौँ, ल यो कुराहरू गाडीको सुविधाहरू।
उम्, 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 उम्। कतिपय निःशुल्क उपचार छ क्यान्सरको बिरामी, मृगौलाका।
तर पनि त्यहाँसम्म आउनलाई सुरुको प्रोसेसिङमै उहाँहरूलाई त्यहाँबाट आउन अब चाहिँ त्यहाँ चाहिँ गर्नलाई सुरुमा खर्चको कुराहरू जोड्नुहुन्छ, ल ठिक छ, त्यसमा पनि हामीले गाडी रिजर्भ गरिदिने अनि त्यहाँसम्म जाने खर्चहरू दिने कुराहरू, यो कुराहरूमा हामीले एकदमै राम्रो यही नै भएर मैले भनेको जनतासँग एकदमै टच भएर जनतासँग एकदमै सँगै रहेर उहाँहरूको सानोभन्दा सानो दुःखदेखि लिएर ठुला चाहिँ समस्यासम्ममा साथ दिने अवसर स्थानीय सरकारको प्रतिनिधिहरूले पाइँदो रहेछ, पाइयो भन्ने महसुस भएको छ, धेरै गर्व लाग्छ।
अँ। उम्, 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 उम्। खोप पुगेको छ, कोरोना त अझै पनि छ।
खोपहरू जे होस् हाम्रो खोपहरू अहिले हामी हालिरहेको छौँ।
उम्। सबै नागरिकहरूले त्यो पाइरहनु भएको छ होइन?
सबै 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 हजुर हजुर एकदम एकदम।
बाँच्ने बचाउने अभियान त त्यो जारी नै छ होइन?
यो अब यो कोभिडसँग जोडेर त हाम्रो त अब धेरै राम्रो कामहरू हामीले कोभिड सम्बन्धित गरेका छौँ कि ताकि पहिलो वर्ष अब त्यत्रो धेरै ठुलो महामारी नफैले पनि हामीले त्यतिखेर पनि आइसोलेसनहरू अब क्वारेन्टाइनहरू बनाएर हामी एकदमै तयार तयार बसेर हामीले बाहिरबाट आउनेहरूलाई रिसिभ गर्ने, खुवाउने, राख्नेदेखि सबै हामीले त्यो 15 दिन बस्ने, त्यो पछि हामीले चाहिँ उहाँहरूको टेस्ट गर्ने, अनि त्यो पछि मात्रै हामीले नेगेटिभ आएपछि पठाउने।
उम्, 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 उम्,
अहिले यो पछिल्लो यो वर्षकोमा त हामीले कोभिड हस्पिटल जिल्ला अस्पतालसँग मिलेर कोभिड हस्पिटलै सञ्चालन गरिरहेका छौँ।
उम्, उम्,
त्यहाँ हाम्रो मात्र नगरपालिका मात्र अन्य जिल्लाको पनि बिरामीहरू आएर त्यहाँ चाहिँ सेवा लिनुहुन्छ।
उम्, उम्,
हाम्रो एकदमै धेरै व्यवस्थित ढङ्गले एकदमै धेरै हामीले प्रमुख प्रमुख गाडी नै हामीले यहाँलाई भन्नुपर्दा हामीले कोभिडको बिरामीहरूलाई ओसार पसारको लागि हामीले छोडेको थियौँ हामीले सुरुदेखि नै।
उम्, उम्,
अनि धेरैभन्दा धेरै बिरामीहरूले त्यो सेवा अथवा सङ्क्रमितहरूले त्यो सेवाबाट उनीहरू बच्नु सफल भयो।
उम्, उम्,
जो त्यहाँ उपचार हुनु नसक्ने हामीले हाम्रो गाडीले चाहिँ काठमाडौँ धरानसम्म ज्यान त घुम्यो।
उम्। कसैले ज्यान गुमाउनु पर्यो कि परेन? हजुर।
तथापि यो चाहिँ हाम्रो कमजोरी भन्दा पनि अब उहाँहरूको पनि कमजोरी भन्नुपर्छ। घरमै अलिक धेरै सिरियस भइन्जेलसम्म हामीलाई थाहा नदिने, अनि जति बेला सुन्यो हामी लिनु आउँछौँ भन्दा पनि आज चाहिँ होस् भन्ने गएको।
उम्, उम्,
तर हामीले उहाँहरूलाई चाहिँ जब सुन्योपछि चाहिँ तपाईँ त्यहाँ नबस्नुहोस्, त्यस्तो साह्रो छ भने तपाईँ आउनुहोस् कोभिड हस्पिटलमा चेक गरौँ अब होइन, अथवा जिल्ला हस्पिटलमा आउनु, पोजिटिभ रहेछ भने कोभिड हस्पिटलमा बस्नुपर्छ, होइन रहेछ भने डक्टरको सल्लाह लिनुपर्छ भनेर हामीले जबरजस्ती घरमै गएर होइन हाम्रो चाहिँ गाडीहरूले ओसारेको अब त्यस्तो छ।
उम्, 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 उम्,
कति चाहिँ अब त्यहाँ अब अलिक त उपचार हुँदा हुँदै अब त्यहाँबाट अलिक काठमाडौँ ल्याउनु पर्ने कन्डिसन हुँदा कहिलेकाहीँ यही त अब पहाडी क्षेत्रमा हेलीहरू जाने ढिलो हुँदा हुँदै हेलीमा ल्याइसकेपछि यहाँ कुनैको डेथ भयो, यस्तो यो अवस्था छ।
उम्। हजुर, हजुर। उम्, उम्, उम्।
12 जना जतिको डेथ भयो।
उपमेयरको अनुभव चाहिँ के छ, कस्तो हुँदो रहेछ, कस्तो खालको सम्मान, माया, सपोर्ट?
त्यो त अब मान्छेको आफ्नो व्यक्तिगत नेचर पनि हुन्छ, माया लिने दिने भन्ने कुरा त्यो कुरा हुन्छ।
उम्, उम्, सपोर्ट गर्ने, बुझाउने।
यसमा मेरो आफ्नो अनुभव चाहिँ म अघि पनि भनेँ नि, अत्यन्तै खुसी छु, अत्यन्तै अत्यन्तै खुसी छु।
उहुँ, उहुँ,
अनि आफूलाई जुन जनताले अथवा आफूलाई जुन खालको माया गर्छ नि, तपाईँहरूले यस्तो गरिदिनु भयो, एकदमै खुसी छौँ, यो हाम्रो थाहा नपाएको कुरा यति गरिदिनु भयो भन्छ।
उहुँ, उहुँ, उहुँ,
अझै मेरो अब उपप्रमुखहरूको सवालमा भन्ने हो भने हामी यो अपाङ्ग र ज्येष्ठ नागरिकहरू परिचय कार्ड दिने र अपाङ्गहरूको यो कुरोले त पहाडी क्षेत्रमा ठुलै राम्रो असर देखायो।
उहुँ, उहुँ। ओहो हो। उहुँ,
हामी नियमसङ्गत हाम्रो फेरि हामी डक्टर, हामी जिल्लाको हस्पिटल भएकोले डक्टर त्यसको हुन्छ क्या, डक्टरले हेर्नै पऱ्यो नि त।
उहुँ।
र हाम्रो फाइनल गर्ने बेला पनि डक्टर हामी सबै बसेर उहाँलाई पहिला देखाएर अनि त्यो पछि के अरे यता चाहिँ पुलिस प्रशासन सबैसँग बसेर अनि हामीले सुरुमा त गाउँ गाउँमा हामीले शिविर चलायौँ।
हजुर। उहुँ, अह,
त्यसमा त झनै धेरै मान्छेहरू प्रभावित भएर कम्तीमा आज 30 वर्षको मेरो छोरा ओछ्यान परिरहेको थियो, मैले खुवाइरहेको थिएँ, गरिरहेको थिएँ।
उहुँ, उहुँ,
आज तपाईँहरूले घरमै आएर कार्ड दिनुभयो, रातो कार्ड दिनुभयो, पैसा पनि मन्थली आउनु थाल्यो, मलाई केही सपोर्ट भयो, धेरै खुसी छौँ, आभारी छौँ भन्छ।
उहुँ, उहुँ, उहुँ,
यस्तो कुराहरूले धेरै अब मैले भन्नु खोजेको चाहिँ मलाई आफूलाई यहाँले मेरो आफ्नो व्यक्तिगत कुरा गर्दा म धेरै खुसी छु।
उहुँ, उहुँ।
होला हाम्रो पनि अब हाम्रो समस्या होला, पारिवारिक चाहिँ अब छ, बच्चा हुन्छ के हुन्छ, त्योभन्दा अलिक परै गएर म चाहिँ अब समाजको लागि सामाजिक काममा लागेकै भन्ने कुरा चाहिँ यता पनि कहिलेकाहीँ त आफ्नो परिवारै भुलेर पनि त्यतातिर एकदमै डेलिकेट, एकदमै त्यो चाहिँ अब आफ्नो मेरो त जिम्मेवारी हो है भन्ने त्यो हुँदो रहेछ है।
हो सबै अह। उहुँ, उम्। आफ्नो दायित्व कर्तव्य होइन? उम्, उहुँ,
त्यो भएपछि अनि उहाँहरूसँग कहिलेकाहीँ बिरामीकोमा डक्टर लिएर पुग्छौँ हामी, जस्तै त्यहाँ चाहिँ अपाङ्गहरू छ, शिविर चलायो, शिविर चाहिँ सेन्ट्रलाइज भयो, जस्तै सेन्टरमा अब ओडामा भयो, अब त्यो ओडाभरिको मान्छे आउनु सकेन, ल यहाँ चाहिँ अर्को त्योभन्दा अलिक अझै ऊ रहेछ, अपाङ्ग रहेछ भनेपछि हामी डक्टर लिएर जान्छौँ घरमा, अनि ती डक्टरले हेर्नुहुन्छ, त्यो पछि उहाँहरूलाई हामीले त्यो वर्ग छुट्याउँछौँ, ए बी होइन, क ख ग घ, अनि क खलाई त हामीले त्यो त राज्यले भत्तै दिएको छ अथवा कुनै त्यो पछि त चाहिँ त्यहाँ गएर हेरेपछि अनि उहाँहरूको दुःख सुनेपछि अनि त्यो पछि उहाँहरूलाई त्यो जो चाहिँ हामीले कार्ड हस्तान्तरण गरेपछि उहाँहरूले उहाँहरूको मुहारमा आएको खुसी होइन हुन्छ नि।
उम्, उहुँ, उम्, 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 उहुँ, उम्, उम्,
पीडा त छँदैछ, पीडा छ, किनभने आफ्नो एउटा सन्तान अथवा आफ्नो एउटा चाहिँ अभिभावक हुन्छ नि चाहिँ एउटा अपाङ्ग भएर जीवन बिताइरहनु परेको छ, त्यो त स्वाभाविकले परिवारको लागि चाहिँ होइन, मैले भन्नु खोजेको त्यो त राज्यले नै गरेको छ नि त एउटा अपाङ्ग भत्ता, अनि त्यस्तो पीडा छँदैछ।
उम्, उम्। उहाँहरूको लागि चाहिँ के ल्याउनु भएको छ तपाईँहरूले? हजुर हजुर हजुर।
तथापि राज्यले पनि यसरी अब के अरे सहयोग, आर्थिक सहयोग गर्दो रहेछ मन्थली भनेपछि त उहाँहरू त केही त्यो दुःखमा पनि खुसीको थोरै महसुस हुन्छ नि, उहाँहरूले महसुस गर्नुहुन्छ नि, त्यो बेला आफूलाई पनि धेरै नै खुसी लाग्छ, किनभने अहिलेसम्म राज्यले यो अवसर दिएको छ, दियो, तथापि उहाँहरूले पाउनु भएको थिएन, कम्तीमा हामीले घरैमा आएर यो अवसर दियौँ भनेपछि हामीलाई पनि खुसी लाग्छ।
उम्, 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 उम्,
त्यो भएर पनि मलाई त एकदमै मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई नगरवासी सम्पूर्ण जनताहरूले अझै महिलाहरूले धेरै सपोर्ट गर्नुभएको छ।
उम्, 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 उम्,
म सबैलाई आभार पनि प्रकट गर्न चाहन्छु। सबैले होस्टेमा हैसियत चाहिँ गर्नुभएको छ, मैले गर्न खोजेको कामहरूमा सपोर्ट गर्नुभएको छ, हामीले अगाडि सारेको कामहरूमा साथ दिनुभएको छ, त्यो भएर पनि उहाँहरूले मलाई माया गर्नुभएको छ र मेरो पनि त्यति नै माया उहाँहरूप्रति छ।
उम्, उम्, उम्। जस्तो कि समाजवाद उन्मुख सभ्य र समृद्ध नगर दिक्तल रूपाको मझुवागढी रहर भन्नुभएको छ नि, यो स्लोगन अनुसारै काम भएको छ?
रुपाकोट मझुवागडी नगरपालिकाको रहर। अहिले अब जति मैले भनिरहेँ त्यो अब यस्तो छ, अब हामीले एउटा बेस बनाइसकेका छौँ, यो कुरा म भन्न चाहन्छु।
यो स्लोगनमा पुग्न कति वर्ष लाग्ला अब तपाईँलाई? अह
यो त अब हामीले सोचे जस्तो यो जुन यस्तो हुनुपर्छ हाम्रो नगरपालिका भन्ने जुन हाम्रो यहाँ छ नि, त्यो बन्नलाई त लाग्ला।
अह
अब यही गतिमा जाने हो भने त 10, 20, 25 वर्ष, 10-20 वर्षमा त्यो पिसफुल नगरपालिका बन्न सक्ला।
उहुँ, उहुँ, उहुँ,
तथापि भोलिको कन्डिसन कस्तो हुँदै जान्छ होइन, यो गति कति अब रफ्तारमा, यो रफ्तार कतिसम्म अगाडि बढ्न सक्छ, यो कुराहरू छँदैछ।
अह उहुँ, उहुँ,
तर हामीले एक खालको मैले अघि भने जस्तै एक खालको बेस बनाउने काम हामीले गरेका छौँ।
उहुँ, उहुँ,
चाहिँ अब हरेक क्षेत्रमा अब शिक्षा, स्वास्थ्य, अब चाहिँ भौतिक पूर्वाधारहरू, अब कृषि, यता चाहिँ
उहुँ, उहुँ। हजुर हजुर।
पर्यटनको कुराहरूमा पनि हामीले निकै राम्रो उल्लेखनीय कामहरू गर्ने प्रयास गरेका छौँ।
उहुँ। सम्भावना धेरै भएको ठाउँ हो नि है पर्यटकीय हिसाबले।
एकदम एकदम, किनभने हाम्रो हलेसी चाहिँ अब पूर्वको एउटा चाहिँ अब आउँछ त्रिधार्मिक चाहिँ
उहुँ, मन्दिरहरू। उहुँ, उहुँ,
के अरे हलेसी हामीसँगै जोडिएको पालिका हो।
उहुँ,
त्यो भएकोले पनि त्यहाँ त लाखौँ चाहिँ भक्तजनहरू त्यहाँ चाहिँ दर्शनमा आउनुहुन्छ।
उहुँ,
त्यो चाहिँ हाम्रो अब एउटा भौगोलिक हिसाबले पनि सुन्दर जिल्ला, पहाडी जिल्ला।
उहुँ, उहुँ,
अब त्यो हाम्रो चाहिँ एकदमै तराई झर्दा हामीले चाहिँ एसीमा बस्नुपर्छ, गर्मी हुन्छ, कस्तो केही त्यसो हुन्छ नि, हुन्छ।
हजुर हजुर, स्वच्छ हावापानी होइन, सुन्दर।
हाम्रो त त्यहाँ नेचुरल आउनुहोस् है हाम्रो जिल्लामा भन्छु क्या म कसै कसैलाई साथीहरूलाई जिस्केर, हाम्रो सबै एसी फिट गरेको छ बाटोमा पनि जताततै भन्छु।
हजुर,
त्यो हिसाबले त्यहाँ चाहिँ प्राकृतिक हिसाबले नै एकदमै सुन्दर छ।
प्राकृतिक सम्पदा।
त्यो हिसाबले पनि त्यहाँ आउने चाहिँ पर्यटकहरू अथवा भक्तजनहरू अब त्यहाँ आधी घन्टा पनि लाग्दैन, नजिक भएकोले पनि सम्भावना भएको ठाउँ, त्यो भएर पनि हामीले यो पर्यटनलाई पनि अलिक जोड दिएका छौँ। हामीले
भनेपछि जनप्रतिनिधि नै चाहिने रहेछ काम गर्नको लागि, विकासको लागि, समृद्धिको लागि है।
यो चाहिँ अनुभूति हामीले त अब गर्दैछौँ भन्छौँ, यो अनुभूति चाहिँ जनताले गरेको छ, गर्यो।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कम्तीमा यहाँ आएर मेरो बोलाएर मेरो आफ्नो चाहिँ नगरपालिकाको छोटो समयमा थोरै भए पनि गतिविधिहरू चाहिँ यहाँ प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्छु।
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा दिक्तल रुपाकोट मझुवागडी नगरपालिका खोटाङका उपप्रमुख वीणादेवी राईज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि ओझेल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।